साथीहरु, तपाईले मावि र निमावि तहको लाइसेन्स पास गरेपछि प्राप्त कसरी गर्ने, के के प्रक्रिया रहेछ, यहाँ मैले केही बुँदागत रूपमा प्रस्तुत गरेको छु। सर्वप्रथम शिक्षक सेवा आयोगले मावि र निमावि तहको लाइसेन्सको वितरण सूचना जारी गर्छ। त्यसपछि तपाईले शिक्षा तथा समन्वय इकाइ कार्यालयको सूचनाको प्रतीक्षा गर्नुपर्छ, किनकि शिक्षक सेवा आयोगले हरेक शिक्षा तथा समन्वय इकाइमा केही दिनमा लाइसेन्स इकाइमा पठाउँछ अनि त्यहाँबाट प्राप्त गर्ने, किनकि इकाइ कार्यालयले लाइसेन्स वितरण गर्ने कार्य गर्छ। तपाईको जुन जिल्लामा लाइसेन्सको परीक्षा केन्द्र परेको थियो त्यही जिल्लाको शिक्षा तथा समन्वय इकाइ कार्यालयबाट तपाईको लाइसेन्स वितरण हुन्छ। र यो लाइसेन्स लिन के के कागजातहरू चाहिन्छ? सर्वप्रथम तपाईले जुन तहको लागि लाइसेन्स परीक्षा दिनुभएको थियो त्यसको प्रवेशपत्र 2 प्रति चाहिन्छ, एउटा निवेदनको नमुना चाहिन्छ, सम्भवतः यो इकाइ कार्यालयको छेउछाउको पसलमा पाइन्छ। र एसएलसी र एसईदेखि माथिल्लो तहसम्मको शैक्षिक प्रमाणपत्रहरू र सबै लब्धाङ्क र चारित्रिक प्रमाणपत्रहरू चाहिन्छ, यानि कि ब्याचलरको र डिग्रीको पनि छ भने तपाईले त्यहाँ प्लस टूको क्यारेक्टर सर्टिफिकेट प्लस तपाईले ट्रान्सक्रिप्ट दिनुपर्ने हुन्छ या ग्रेड सिट दिनुपर्ने हुन्छ। त्यस्तै तपाईले पिपी साइजको दुईवटा फोटो दुवै कान देखिने गरी चाहिन्छ, एउटा तपाईले लाइसेन्समा, एउटा तपाईले इकाइको रेकर्डको लागि। र नागरिकताको प्रमाणपत्र प्रतिलिपि चाहिन्छ। र शुल्क लाग्दैन, किनकि तपाईले फारम भर्ने बेला नै शुल्क तिर्नु भएको थियो, त्यही भएर तपाईले यहाँ शुल्क लाग्दैन, एक रुपियाँ पनि लाग्दैन। तपाईले त्यही खर्च हुन्छ भनेको फाइल र तपाईले निवेदन नमुना र फोटोहरू केही चाहिन्छ, अरू केही चाहिँदैन र शुल्क लाग्दैन, यहाँ चार्ज लाग्दैन। लाइसेन्स प्राप्त गर्न तपाईले सूचना निकालेको 2 या 3 दिनपछि मात्र जानुहोला। र लाइसेन्स लिन कति घन्टा लाग्छ? लाइसेन्स लिन केही घन्टा भइहाल्छ, भिडभाड भएन भने तपाईले। र नोट, तपाईको जुन जिल्लामा परीक्षा केन्द्र परेको थियो इक्जाम सेन्टर, त्यही जिल्लाको शिक्षा तथा समन्वय इकाइ कार्यालयमा जानुहोला, बुझ्नुहोला, कल गर्नुहोला या गुगल म्याप्सबाट तपाईले पत्ता लगाउनुहोला कुन जिल्लाको तपाईले भर्नुभएको थियो कुन कहाँ छ, त्यो पुरा प्रोसेस हुन्छ, तपाईले पत्ता लगाउन सक्नुहुन्छ र तपाईले कन्ट्याक्ट नम्बर लिएर गर्न सक्नुहुन्छ। कुनै पनि क्वेरिज छ भने मलाई कमेन्ट र पर्सनल मेसेज गर्नुहोला, म तपाईको त्यहाँ हेल्प गर्नेछु। Thank you so much, धन्यवाद।